यो नेपालको हितको निमित्त भला त्यसमा आफूले उहाँको आफ्नो व्यवस्थापनको कार्यमा लाग्नको लागि पनि सँगसँगै जुट्नु पर्यो होला। तर समग्र रूपमा भन्दाखेरि उहाँले नगरेको क्षेत्र र हाँस्यको क्षेत्र नगरेको क्षेत्र केही पनि छैन। हाँस्य व्यङ्ग्यका प्रवर्तक, सिस्नुपानीका केन्द्रीय संस्थापक अध्यक्ष लगायतका उहाँले चलाएका टिभीका च्यानलहरू, उहाँले लगायत उहाँले चाहिँ पत्रकारितामा चलाउनुभएका कलमहरू, त्यसमा लेखेका आलेखहरू र विभिन्न नाम र उपनामले छद्मनामहरूले पञ्चायतकालमा पनि उहाँले चलाउनुभएका आन्दोलनहरू, शब्दका आन्दोलनहरू, त्यो विभिन्न खालको चाहिँ बाट चाहिँ उहाँ विख्यात सडक चाहिँ हुनुभएको छ। र विभिन्न उहाँले चालेका, उहाँ चाहिँ अब प्रशासकीय भूमिका पनि उहाँले चलाउनु भएको छ। उहाँ अन्तर्राष्ट्रिय जगतमा मात्रै होइन, राष्ट्रिय स्तरमा अर्थशास्त्री पनि हो, अर्थशास्त्री मात्रै होइन, कृषिविज्ञ पनि हो। विभिन्न यस्तो अजेर व्यक्तित्व हामीले पाएका छौँ। यस मञ्चमा आउँदाखेरि उहाँको 73औँ जन्म उत्सव हामीले मनाइरहेका छौँ। फागुन 14 गते 2010 साल फागुन 14 गते ए भक्तपुरको दुवाकोटमा उहाँको जन्म भएको हो। फागुन 14 गतेलाई चाहिँ हामीले आज फागुन 16 गते सार्नु भएर उहाँकै इच्छाले पनि, किनभने हाम्रो यो कार्यक्रम पनि हो, मैले अनुमति मागेरै जन्मति हामी 14 गते साथी 16 गते मनाउँछौँ भन्दाखेरि उहाँले किन नहुने भनेर भनेको हिसाबले हामी यहाँ आज हामी माझ उहाँ उपस्थित हुन सक्नुभएको छ। म उहाँलाई हाम्रो द्वितीय संस्था, हामी सम्पूर्ण उपस्थित व्यक्तित्वहरूको तर्फबाट हार्दिक शुभकामना, बधाई ज्ञापन गर्दछु। र यस्तो खालको कार्यक्रम, यस्तो खालको जन्मोत्सव 100 वर्ष चाहिँ दायाँ बायाँ नलागिकन ठुलो ठुलो स्टेजमा मनाइरहन पाऊँ, यो म भगवान छन् भनेदेखि भगवान जौनी प्रार्थना गर्दछु। यति यो चाहिँ चट्याङ मास्टरको सम्बन्धित थोरै मैले यहाँ बोल्न आवश्यक नै ठानेर बोलेँ। र अरू कार्यक्रमहरू भनेको चाहिँ अब हाम्रा अरू सामान्य रचना वाचन कार्यक्रम हाम्रा जे पहिला कार्यक्रमहरूमा हुन्थे त्यो ढङ्गले रचना वाचन कार्यक्रम गर्छौँ। र विशेष ढङ्गले अब हामीले यसैमा ल्याएका छौँ भने पनि झन् राम्रो हुन्छ। उहाँको जन्म सन्दर्भको ल्याएका छौँ भने पनि ठिक छ। जन्म सन्दर्भका रचना परेन भने पनि हामीले हाम्रा रचना जस्ता छन् सुनाएर उहाँलाई आह्लादित गर्ने, प्रफुल्ल गर्ने, उहाँलाई आज खुसी बनाएर पठाउने। यहाँबाट चाहिँ अब छोरीलाई घरबाट माइत पठाए जस्तो खुसी हुन्छ नि, हो त्यस्तै खुसी बनाएर पठाउनुपर्छ। म यही आशा र अपेक्षा गर्दै यहाँहरू समक्ष यो पहिलो चरणमा बिदा हुन्छु। र अबको सुरुको चरण भनेको चाहिँ उहाँलाई अभिनन्दन र सम्मान गर्ने हुन्छ। हवस्, नमस्कार, धन्यवाद।